ग्लोबल नेपाल, विश्वभरका खबर।
सशस्त्रले तोड्यो भारतीय एसएसबीको वर्षौंदेखिको दादागिरी, आफ्नो जमिनमा नेपालीले अब खेती गर्न थाले। दर्शक महानुभाव नमस्कार, म शङ्कर भूषाल, तपाई ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, भारतीय सीमा सुरक्षा बल एसएसबीले जहिले पनि महाकाली नगरपालिका 8 सुन्दरनगरका स्थानीय किसान लक्ष्मण पुन मगरलाई आफ्नै खेतमा जोत्दा अवरोध गर्दै आएका थिए। कहिले खेत जोत्न नदिने, कहिले अन्नबाली नष्ट गरिदिने, कहिले खेती गरिरहेकै अवस्थामा एसएसबीका जवान आएर अवरोध गर्दै आएका थिए। 4 वर्ष अगाडि पनि हिउँदे बाली लगाउनका लागि खेत पसेका लक्ष्मणलाई एसएसबीले जोत्न दिएको थिएन। गत वर्ष मुसुरो लगाएको खेतमा भारतीय नागरिकले ट्र्याक्टर लगाएर नष्ट गरिदियो। हालै बर्खे खेतीका लागि जेठ दोस्रो साता खेत जोत्दा एसएसबीले अवरोध गरिदिएपछि कञ्चनपुरको सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी बल 35 नम्बर गणका गणपति वीरसिंह साहु विवादित क्षेत्र पुगे। बिहिबार बिहानै विवादित सीमा क्षेत्र पुगेको सशस्त्र प्रहरी बल कञ्चनपुरका कमान्डर साहुले भारतीय सीमा सुरक्षा बल एसएसबी जनप्रतिनिधि एवं स्थानीयसँग घनीभूत छलफल गरेर वर्षौंदेखिको सीमा विवाद टुङ्गो लगाए। भारतीय सीमा सुरक्षा बल एसएसबीका डेपुटी कमान्डर महेश कनियाल सहितका पक्षसँग छलफल गरेर भारतीय पक्षबाट वर्षौंदेखि हुँदै आएको विवाद टुङ्गो लागेको हो। अब 10 गजा क्षेत्र पूर्वतिर नेपालले कमाउन पाउँछन्, उनले भने। लामो समयदेखिको विवाद टुङ्गो लाग्यो। 17 नम्बर सीमा पिल्लरको बीच भागबाट विवादित क्षेत्रतिर नापजाँच गरेर दुवैतर्फ 10-10 मिटर छाडेर नेपालतर्फ नेपाली नागरिक र भारततर्फ भारतीय नागरिकले उपभोग गर्न पाउनेछन्। वार्ता लगत्तै लक्ष्मणले आफ्नो जमिन खनजोत गरेका छन्। वर्षौंदेखि आफ्नै जमिन जोत्न नपाएपछि पीडित भएका नेपाली नागरिक लक्ष्मणले खुसी व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बलले मेरो वर्षौंदेखिको विवाद टुङ्गो लगाइदियो, उनले भने। नेपाल भारतको सीमा पिल्लर नजिक लक्ष्मणको 2.5 कट्ठा जमिन छ। उक्त जमिनमा एसएसबीले खेतीपाती एवं खनजोत गर्न दिएको थिएन। यसअघि गत वर्ष उक्त खेतमा लगाइएको मसुरो भारतीय नागरिकले ट्र्याक्टर लगाएर बाली नष्ट गरिदिएको थियो। 3 वर्ष अघि पनि भारतीय एसएसबीले लक्ष्मणलाई खनजोतमा अवरोध गरेको थियो। विक्रमसम्म 2024 सालदेखि बसोबास गर्दै आएका लक्ष्मणको परिवारले आफ्नो मातृभूमि निर्बाध रूपमा उपभोग गर्न पाएपछि हर्षित भएका छन्। महाकाली नगरपालिका जनप्रतिनिधि स्थानीय एवं सरकारवाला पक्षले सशस्त्र प्रहरीको प्रशंसा गरेका छन्। विवादकै कारण नेपाली नागरिकले ज्यानै गुमाउनु पर्ने बाध्यता रहेको कञ्चनपुरमा उक्त विवाद सशस्त्र प्रहरीबाट समाधान भएपछि स्थानीयवासी हर्षित भएका छन्। भारतसँग सीमा जोडिएको कञ्चनपुरको 129.5 किलोमिटर सीमा दूरी मध्य सुन्दरनगरको सीमा विवाद टुङ्गो लगाएसँगै यसरी नै सशस्त्र प्रहरीले अन्य क्षेत्रको सीमा विवाद टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्।